Hello and welcome to another video. अभियान लघुवित्तको चार्ट हेर्ने हो भने लगभग यो चाहिँ 965 को लेभलबाट डाउन आउन सुरु गरेको थियो। यो लेभलबाट बढेपछि यसले हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो। त्यसपछि एबिसी गरेर यसमा हायर डिग्रीको सेकेन्ड वेभको करेक्सन आयो। लगभग 550 को लेभलमा चाहिँ यसले हायर डिग्रीको सेकेन्ड वेभ चाहिँ कम्प्लिट गरेको छ। त्यसपछि अहिले यसको मुभ भनेको चाहिँ हायर डिग्रीको थर्ड वेभको लागि हो र यो वाला थर्ड वेभ जाँदाखेरि पनि यसको हामीले सब वेभ हेर्ने हो भने यहाँनिर यसले माइनर डिग्री फर्स्ट र minor degree second wave complete गरेको छ। यो माइनर डिग्रीको सेकेन्ड वेभको करेक्सन आउँदाखेरि अलमोस्ट यहाँ 99% सम्म डाउन आएको हामीले देख्न सक्छौँ। यहाँनिर माइनर डिग्री फर्स्ट र minor degree second wave complete भयो। त्यसपछि first second third fourth fifth गरेर यो माइनर डिग्री थर्ड वेभको लागि गयो र minor degree third wave complete भइसकेपछि त्यसपछि यसमा चाहिँ रनिङ फ्ल्याट टाइपले चाहिँ यहाँ करेक्सन आएको हामीले देख्न सक्छौँ। जस्तो कि यहाँनिर एबिसी गरेर ए वेभको लागि डाउन आयो, एबिसी गरेर बी वेभको लागि गयो, त्यसपछि first second third fourth fifth गरेर यहाँ सी वेभको लागि चाहिँ डाउन आएको हामीले देख्न सक्छौँ। यहाँनिर यसले एबिसी गरेर रनिङ फ्ल्याटको स्ट्रक्चरमा चाहिँ करेक्सन दिएको हामीले देख्न सक्छौँ। र जेनरली फोर्थ वेभको करेक्सन आउँदाखेरि 0.382 0.5 को लेभलमा आएर चाहिँ फर्किने गर्छ। यसले अलरेडी यहाँनिर 0.382 को जुन मेजर लेभल हुन्छ यसलाई हिट गरिसकेको छ। र अबको यसको नेक्स्ट मुभ भनेको चाहिँ आउने दिनमा चाहिँ यसले यो सपोर्ट लेभललाई होल्ड गरेर यो लेभलबाट फेरि बिस्तारै माथि माथि क्यान्डलहरू फर्म हुँदै जान्छ भने त्यसपछिको यसको नेक्स्ट टार्गेट भनेको चाहिँ यो माइनर डिग्रीको फिफ्थ वेभको लागि हुन्छ। र यो माइनर डिग्रीको फिफ्थ वेभ कम्प्लिट भएसँगै यसको यो हायर डिग्रीको थर्ड वेभ पनि कम्प्लिट हुन्छ। अब यसको यो टार्गेट हामीले हेर्ने हो भने थर्ड वेभ भनेको जेनरली 1.618 को लेभलसम्म पुग्ने गर्छ र हामीले यो लेभलबाट मेजर गरेर हेर्ने हो भने 1.618 को लेभल भनेको चाहिँ 1600 को लेभल हो। आउने दिनमा चाहिँ यसले यो वाला सपोर्टको लेभललाई होल्ड गरेर यो लेभलबाट फर्किन्छ भने त्यसपछि यसको नेक्स्ट टार्गेट भनेको चाहिँ 1600 को लेभलको टार्गेट हुन्छ र यो वाला टार्गेट तपाईँहरूले मिड टाइम फ्रेमको लागि राख्न सक्नुहुन्छ। र अहिले हामीले भोल्युम हेर्ने हो भने यसमा पनि यो थर्ड वेभ कम्प्लिट भइसकेपछि त्यसपछि यो लेभलमा लामो समयको लागि यो साइडवेज खेल्यो। यो लेभलबाट डाउन आउँदाखेरि यहाँनिर भोल्युम अलमोस्ट ड्राई आउट भएको हामीले देख्न सक्छौँ र अहिले चाहिँ यहाँनिर फेरि बिस्तारो भोल्युम चाहिँ बढ्न खोजिरहेको छ। र अभियान लघुवित्तको हामीले ओभरअल चार्टको कुरा गर्ने हो भने यसको यहाँनिर जुन स्ट्रक्चर फर्म भएको छ यो स्ट्रक्चरले चाहिँ एलियट वेभ थ्योरीको गाइडलाइनहरूलाई चाहिँ राम्रोसँग फलो गरेको हामीले देख्न सक्छौँ। त्यही भएर यो वाला जुन सिनेरियो छ यो वाला सिनेरियोको प्रोबेबिलिटी भनेको चाहिँ एकदमै हाई प्रोबेबिलिटी छ र तपाईँहरूले सर्ट टाइम फ्रेमको लागि हेर्दै हुनुहुन्छ भने यो वाला सपोर्टको लेभलबाट फर्किन्छ कि भनेर हेर्न सक्नुहुन्छ र यो लेभलबाट फर्किसकेपछि त्यसपछिको यसको नेक्स्ट टार्गेट भनेको चाहिँ यो 1600 को लेभलको लागि हुन्छ र यो वाला टार्गेट चाहिँ तपाईँहरूले मिड टाइम फ्रेमको लागि राख्नुहोला। र यदि सर्ट टाइम फ्रेमको लागि टार्गेट हेर्दै हुनुहुन्छ भने चाहिँ जुन यो अघिल्लो रेजिस्टेन्स लेभल छ 1300 को, यो 1300 को लेभललाई चाहिँ सर्ट टाइम फ्रेमको लागि चाहिँ एउटा टार्गेट लेभल चाहिँ राख्न सक्नुहुन्छ। र तपाईँहरूले यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला। यो चाहिँ मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।